सेवा सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यो च्यानल शर्मिला ब्लग र नेपाल कोइस्टलाई, कोइस्टलाई होइन कोइटमा।
लगेर रोपिहाल्नु ल बोजू।
आज पनि फेरि म चाहिँ भिडियो बनाउनको लागि चाहिँ आइसकेको छु है। आज पनि हामी साधारण हाम्रै करेसा बारीतिर, हाम्रै बारीतिर फलेका चाहिँ के अरे मुन्टा सुन्टाहरूको तरकारी र खाना नै बनाएर हामी चाहिँ खाने भनेर सल्लाह भएको छ श्रीमतीज्यूसँग होइन।
लगेर मेरो छोरी होइन।
यता अब हामी चाहिँ मुन्टा टिप्न जान लाग्यो। यता हाम्रो धर्मेश्वरी के अरे धर्मेश्वरी धनलक्ष्मी बोजू पनि आउनु भएको छ फुपूसँग बोल्नको लागि। बोलेर नि सन्चै हुनुहुन्छ बोजू?
हजुर सन्चै।
अहिले चाहिँ हाम्रो बोजू एक्लै हुनुहुन्छ माथि घरमा, छोराछोरीहरू चाहिँ माथि फुपूहरू काकाहरू चाहिँ काठमाडौँतिर पढ्नको लागि गइसक्नु भएको छ। अनि बोजू चाहिँ एक्लै आनन्दले, बोजूले चाहिँ फेरि यो ठाउँ साह्रै मन पऱ्यो अरे, काठमाडौँमा धुवा धुलो है, टाटा टिटिट मान्छे मान्छे। आज के गर्नु हुने बोजू?
भात पकाइ खानु। हजुर खोइ आज के गर्छु?
के गर्नु हुने आज?
भात पकाइ खानुहुन्छ एक्लै पनि?
ए
अँ कहिले पकाउँछु कहिले पकाउँदिनँ। कहिले चाहिँ त्यतिकै सुत्नु। हो म एक्लै छैन, अस्ति भातमै सुतेको। भात पकाउनु हिजो बिहान पुगेको हुन्छ तरकारी तार दही हालिरहेको।
होइन ल,
लु जाउँ न, आलु अलिकति कोट्याइ ल्याउनु पऱ्यो
आलु कोटाइ ल्याउने हो। ल हामी चाहिँ आलु कोटाउनको लागि बारीतिर तल रोपेछौँ हामीले चाहिँ आलु। आज म तपाईँहरूलाई आलुहरू मकैहरू कस्तो हुँदैछ हाम्रोतिर अझ देखाउँछु।
कुकर भिजाउनु होइन
हजुर
कुकर भिजाउनु हो कि?
जानुभएको बोजू? हस् लु राम्रोसँग जानु होला।
घर पनि झारै झार्दै सक्यो। फुलेको झर्सक्यो
मैले उ त्यहाँ के लगाएको थिएँ।
कता उँभो कि उता जानुहुने बोजू? म यता उँभो। उँभो हस् त।
लु बोजू जानुहोस् है त। ए फुपूसँग?
भुलेको अलिक बिरामी रहेछ। अस्ति चाहिँ बिरामी छु भन्छ र बिमार।
ए फुपू बिमारी थियो?
अलिक बिमार रहेछ र अलिक कस्तो हुनु
अस्ति साग खानुलाई रोपेको तरी त्यहाँ पर हेर्नुहोस् त सबै फुलिसकेछ।
म आएर फुलेको
हजुर ए उयो चुटाइदिउँ।
फुल्दैन।
यहाँ चाहिँ लसुन रोपेको थियो। यो चाहिँ हाम्रो करेसा बारी भन्छ। लसुनहरू यसो सागसब्जी हिउँदा रोपेर खाने ठाउँ। यहाँ अस्ति नै हामीले चाहिँ के अरे लसुन निकालिसकेको छ। अनि हाम्रो बारी चाहिँ यति हो। यो एक कान्ला, यो चाहिँ एक कान्ला। आमामामा घाँस त है। ल है मकैहरू हाम्रोतिर चाहिँ अब यो दोहोऱ्याउनु भन्छ। अस्ति गोडेको थियौँ, अहिले चाहिँ दोहोऱ्याउँदै आलु निकालिन्छ। त्यति हो काम लास्ट। त्यसपछि हाम्रो
मैले उता कता कता मुन्टो
पाकेपछि भाँच्ने मात्रै हो। अघि कचाकुचुक टेकेछौ? हो ए कोपी सोल्टी कता गयो मेरो बुढी? जङ्गलतिर हराएको। ए मकै त माथिबाट हेर्दा पो होचो होचो रहेछ त नि। यहाँ त डुबी गइँदैछ त पुरै है।
अबको 4-5 दिनमा त सब धान।
ल यस्तो छ है झार चाहिँ। यो चाहिँ सुँगुरलाई वस्तुलाई हुन्छ, हाम्रो चाहिँ वस्तु छैन। सुँगुरलाई पुरै पकाएर दिन्छौँ। हेर्नुहोस् है यस्तो हुन्छ। यो फेरि अर्को खालको पनि हुन्छ, अर्को खालको चाहिँ खाँदैन खासै। यो चाहिँ मजाले पाक्छ कि, थारो नत्रौलो भन्छ, थाडो गान्टे। यो चाहिँ यसको मुन्टा होइन, यो ए कुबिन्डोको मुन्टा।
कुभिन्डो होइन,
यसको आज चाहिँ हामीले तरकारी खाने भनेर बुढीले।
गाई गाई जस्तो लाग्यो। आलु कोट्याउनु पऱ्यो।
गाउँघरमा बस्नुको फाइदा यो छ साथी हो, आफ्नै बारीमा पस्छ। ल हुन्छ, आलु कटाउने कटाउनु त। मुन्टा सुन्टा टिप्यो, आलु सालु छँदैछ। आनन्द मजाले पाक्ने झार रहेछ हौ। अब तिमीलाई मकै दोहोरिन्जेल जङ्गल जानु पर्दैन है।
कोदालो ल्याउने साथीहरू भित्र कोदालो ल्याउनु पऱ्यो।
आलु यस्तो भयो। यो झार किन ज्यादा आयो भने नि आलुको बोट छिटो मऱ्यो क्या, नत्र आलुको बोटले गर्दा झार आउँदैन थियो। त्यति आलुको बोट चाहिँ यसचोटि असिनाले गर्दाखेरि छिट्टै मरिगयो गाइसहरू है। गर्दा गर्दै यस्तो छ है आलु, कस्तो अर्ग्यानिक आलु हेर्नुहोस् है, माटोमा फलेको।
आलु बढ्नुको आलु
टाउको दुम्सीले जस्तो। ओ दुम्सिनी, दुम्सिनी, दुम्सीको बुढीलाई के भन्छ? दुम्सिनी भन्छ होइन, के भन्छ?
तपाईँ दुम्सी
दुम्सिनी।
दुम्सीले पल्टाउँदैछ, दुम्सी जस्तो।
यसचोटिको आलु त मसिनो
छ।
नेक्स्टचोटिको आलुहरू बढ्ने
आलु चाहिँ है यस्तो आलु जाउँ उठ भाइ, उठ बहिनी। ल आलु तरकारी खोजेर हामी चाहिँ बारीदेखि निस्किँदैछौँ है त। यहाँदेखि
फेरि यताउति त मोटो मोटो
आजको मौसम चाहिँ यस्तो छ। बिहान चाहिँ कस्तो दामी थियो, घाम लागिरहेछ। अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो हुँदैछ। यहाँ फुलहरू यस्तो दामी फुल छ हाम्रोतिर। हेर्नु, यो चाहिँ लसुने झार भन्छ, यो चाहिँ बिक्री पनि हुन्छ। सुँगुर पनि देखाइदिन्छु। यहीँ भर्खर हिजो तुलेको दुईवटा पाठा छ हाम्रो सम्पत्तिको नाममा। अनि यता माउ सुँगुर, ए यसको त अब त बच्चा चल्नु खोज्दैछ के हो
अलि चल्छ
यो गाई चरो हेर्नुहोस् त, यो माउ पालेको मैले है। वर्षमा चाहिँ एकचोटि मात्रै ब्याउने माउ हो यो। तर मोटाएको हो कि ब्याउँदा कि यस्तै हुन्छ कि मोटो न, अलिक मोटै भयो जस्तो छ म। अनि यता चाहिँ छ त्यसकै बच्चा हो यो, यत्रो भइसक्यो छोडुवा बच्चा। छोडुवा पाठा चाहिँ तपाईँहरूले कहिले पनि नकिन्नु होला, नल्याउनु होला, बढ्दैन रहेछ एउटा पनि। यहाँ छ यो मासुको लागि यो दसैँमा काट्ने हो दुइटै, बिक्री भयो भने दसैँमा काटेर शर्मिलाले सुन लाउने भन्दैछ। सुन लाउने कि नुन खाने हो?
सुन कमाइदिने चाहिँ होइन, सुन मात्रै होइन।
नुन खानुपर्छ नुन। ल यहाँ छ फेरि केटाहरू। आम्मामा जिन्दगी केटाहरूको ठिक छ, खाइयो खाइयो सुत्यो अस अस गऱ्यो है। आमामा यो माथिल्लो ठुल्ठुलो चाहिँ बुच्चा हो, यतापट्टिको चाहिँ भुनी चल्दैछ अब। होइन त्यो हेर न, ल ल ल ल माथि जिउमाथि पसेको त्यो बिचमा फटा पो रहेछ यो त,
बिचमा सुत्नु खोज्छ नि।
तातो हुँदो रहेछ कि अनि बिचमा कुदेको कुदेको गर्छ। अलिक फेरि ठुलो भएर मोटाएपछि चाहिँ हुन्छ नि त होइन। यता हामीले चाहिँ चारो बसाएको छ, हाम्रो बिहानको ड्युटी हो यो शर्मिलाको भनौँ न, प्रायः जसो उठेर उसले चाहिँ। यता हाम्रो माछा पोखरी पनि छ, यस्तो छ है गाइसहरू। ल
आगो मरेको होला निमुराले जोड्नु होला कि
पहिला यो के अहिले धुने हो,
यहाँ है। अब दाल भात छैन भने पहिले आगो जोड्नु
दाल पनि खाने हो,
होइन त।
खाउँ न त। ल है साथीहरू, हामी आजको तरकारी कस्तो दामी मुन्टा छ है।
यहाँ है आगो जोड्नु फुक्नुहोस्।
मान्छेलाई हुन त जे खायो त्यही शरीरले माग्छ भन्छ। मासु खाइराख्ने मासु मात्रै खानु मन लाग्दो रहेछ, जाँडक्सी खाइराख्ने जाँडक्सी मात्रै खानु मन लाग्दो रहेछ, सब्जी खाइराख्ने सब्जी मात्रै खानु मन लाग्दो रहेछ होइन। खैनी चुरोट खाइराख्ने खैनी चुरोट मात्रै खानु मन लाग्दो रहेछ। त्यस्तै जे खायो त्यही माग्छ अरे आफ्नो शरीरले। त्यस्तै हामी चाहिँ सब्जी प्रायः जस्तो सब्जी खाइरहेको छौँ अनि मिठो लाग्छ कि साह्रै मिठो। दाल है, दाल पकाउनलाई रेडी गर्दैछन् बिचराले। बिचराले हेर न, बिचराले कहिले दाल भयो त्यति आमा। मुसुरीको दाल थुप्रो छ त है, पुग्ने रहेछ हामीलाई 8-9 दिन जति त होइन, पुग्छ हो होइन।
पुग्छ।
ल दाल भात तरकारी जिउ जानु सरकारी। बल्छु आमा, तातो छैन पानी है,
छैन
तातो होला है।
छैन, ठिक्कको छ कि काजी।
है त्यो है ठिक्कको भनेको चाहिँ कतिको,
काजीको बुढी कतिवटा हुन्छ अरे?
4-5वटा।
नानीले त्यसो भन्छ, काजीको बुढी त तिन चारवटा पो हुन्छ है भन्छ त गाँठो छोरीले त।
अस्ति दिएको होला नि त युट्युबमा काजी काण्ड।
काजी भनेको त त्यसो पो दियो त छोरीले त।
ल अब भने चाहिँ हामी यहाँ तरकारी रेडी गर्दैछौँ। तरकारी अरे दाल। अनि यसरी आगोमा हामी चाहिँ चौका मुनि यसरी 3-4वटा दाउरा लाग्यो।
यहाँ माथि ट्याक्कसँगले है शर्मिलाले पकाएर दिन्छ
चिसो लाग्ला जस्तो हुँदैछ
मलाई।
किचनहरू।
चिसो लाग्ला जस्तो हुन्छ। डाइरेक्ट तेल हालेर झानेर पकाउने हो।
बेसार सेसार लगाएर
बेसार सेसार त्यही हाल्दा चामल पकाएर खाने। ओके ल साथीहरू है, तर के अरे दाल रेडी हुँदैछ अब हाम्रो, केही छिनमा पाक्छ। त्यसपछि हामी चाहिँ भात पकाउनेछौँ होइन। भात अनि लास्टमा सब्जी।
एक सिटीमा पाकिहाल्छ।
नुन सुन हाल्यो, चाटचुट एक पेठौँ हाल्ने, बेसार नुन झारचुट खाने भने
नुन के
माथि छैन।
एक बोतल छ,
तेल चाहिँ कति छ हौ? कि डेट अफ हुँदैछ नि, के हो त्यो तेल लिएको जस्तो लाग्दैछ।
त्यो 3 बोतल
हिउँदो त कार्जो सार्छ हुन्छ, रोटी सोटी पकाइन्छ नि त। बर्खा त हामीले मात्रै खाने हो, हामी तेल धेरै खाँदैनौँ। ल अब भने चाहिँ यो दाल मुसुरीको दाल यसरी सिटी हालेपछि 5-10 मिनटमा पाकिहाल्छ।
एक कार्टुन तेलले हामीलाई ट्याक्कै 3 महिना झन् 4 महिना धान्ने रहेछ।
हो गाइजहरू, अब भने चाहिँ हामी तरकारी पकाउनको लागि रेडी। ए दाल पाक्दैछ त्यता, खाना बसाएको छैन, खाना हामी फेरि बसाएको छौँ। अब खाना पकाउनुभन्दा अगाडि चाहिँ हामी यो सब्जीको लागि रेडी गर्ने भनेर शर्मिला राईले चाहिँ ओहो कस्तो दामी मुन्डो छ है। ल माइली, ओ माइली,
जेठी हो म, कसरी म माइली भयो?
ए
खोइ तपाईँको जेठी बुढी ल्याउनु त।
तिमी जेठी हो।
अनि माइली माइली मभन्दा पहिले अर्को गर्नुभएको थियो, मेरो पदमा घटाउनु न हो।
पत घट्यो बुढी, कसरी घट्यो?
अनि जेठीलाई माइली भनेर हुन्छ त?
तिम्रो पत होइन, तिम्रो के के घट्यो घट्यो। यसरी केलाउनु पर्ने हुन्छ, यस्तोहरू चाहिँ फालिदिनुपर्छ अरे होइन बुढी? यस्तो खायो भने चाहिँ के हुन्छ? यो पनि खाँदा हुँदैन।
हुन्छ नि, हुनु त त्यो यत्रो चाहिँ को उक्लेको रहेछ।
यसरी चाहिँ नखानु, ठुलो ठुलो सबैलाई ठुलै मनपर्दछ है।
खाएपछि ठुलो ठुलो खाने खाने, केरा खाँदा ठुलो खाने लम्मै, मुन्टाहरू पनि त यत्रो नहुँदा त सहर बजारमा त यस्तै पनि खान्छ कि। मलाई काठमाडौँमा सजनाले कस्तो हप्काएको
को सजना?
भन सजनीले नि।
ए सजना भनेपछि चाहिँ म चाहिँ फेरि अर्कै सम्झिँदो रहेछु
यो दिदी चाहिँ के नभने जस्तो यस्तो फ्याँकेर चाहिँ के खानु
भन्थ्यो। ए हो त हो त, महँगी छ सब्जीको त।
सुन्चाको हो काम छैन
हस् ल अब चाहिँ यहाँ रेडी भइसक्यो हाम्रो के हो
तरकारी।
तरकारीको लागि कुबिन्डाको मुन्टा, यो चाहिँ कुबिन्डाको मुन्टा। अनि अब आलु त मिसाउनै पर्छ है।
तपाईँले फेरि आलु आलु छानिराख्नुहुन्छ।
ल अब भने चाहिँ गाइजहरू हामी यता खाना पकाउँदैछौँ। हाम्रो चामल चाहिँ आज
छैन
यी सकिएछ, टक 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 टक, धानको चामल सकियो, धानको चामल सकियो गाइजहरू। अब भने चाहिँ हामी आज मकैको अलिक बढी हालेर खान्छौँ होला होइन, होइन बुढी?
मकैको भात खानु आज।
मकै खाने हो त? ओके ल, यस्तो हुन्छ हाम्रो दैनिक खाने खानाहरू चाहिँ।
काममा जाने हुनुहुन्छ कस्तो हो तपाईँ?
जाने नि होइन मकै र धानको।
मैले
ल खानाको लागि रेडी हुँदैछ अब है गाइजहरू, हेर्नु होला मजाले हामी खान्छौँ। नमिठै भए पनि हामी मिठो मानेर खाने गर्छौँ। प्रायः जस्तो हाम्रो खानामा चाहिँ यस्तै साधारण खानै रहन्छ, सब्जी सब्जीहरू है। मकैको चामल देउसुरे भन न।
देउसिरे भन्ने सिजनै होइन नि, कताको देउसिरे भन्नु हौ भन। पराएको मलाई खाँदै चाहिँ कता गयो? यतै गर्छ।
ल खाना पाकिहाल्छ साथीहरू, अब नआत्तिनुहोस्, हामी मजाले पकाएर खान्छौँ। कन्टिन्यू हेर्नु होला हाम्रो भिडियो चाहिँ है, कसरी पकाउँछौँ कसरी खान्छौँ भन्ने कुरोहरू। अब यी पाक्यो हो दाल।
दाल पकाउँछु भने
यहाँ भित्र चाहिँ मुसुरीको दाल छ, मुसुरीको दाल चाहिँ पाक्यो भन्दैछ अब शर्मिलाले, सायद पाक्यो होला, यो एकैछिनमा पाकिहाल्छ, खासै टाइम लाग्दैन। ओहो भात यहाँ छ होइन, भात पकाउनु त अब यो भात पनि पाकिहाल्छ। यो प्रायः जस्तो हामीले चाहिँ अब भाँडामा पनि पकाउने गर्छ, तर कुकरमा पकाएकै मिठो हुँदो रहेछ होइन।
कुकरको खाने जाने होला।
कुकरमा अलिक लयालो नरम हुने अनि अलिक पाक्नु पनि छिटो।
अब
आलु चाहिँ कता?
आलु भइहाल्छ।
फेरि आलु सब्जीहरू अब रेडी गर्दैछौँ हामी चाहिँ, धोइधाइ यताउति गर्नु पऱ्यो नि अब होइन, फोहोर मैला लागेको हुन्छ, मजाले सफा गर्नुपर्छ कि सफा। आलु
त्यो खाट पनि साँच्ची कता निकाल्नु नि?
काटो त्यहीँभित्र तेर्सै दिनुपर्छ ठाडो।
आलु पनि दिन्छ।
अहिले मिलाउन हो त्यो गरौँ कि हो, यहाँनिर यहीँ नै यस्तो कोल्टे बनाइदिनुपर्छ कि।
लडेर झ्याम्मै चिच्याउँदैन।
लो है आलुहरू चाहिँ यसरी एकदम माटो सरीको आलु खानुपर्छ साथी हो। यो चाहिँ एकदम अर्ग्यानिक आलु हो। हेर्दा चाहिँ यो नराम्रो हुनसक्छ, स्वास्थ्यको लागि चाहिँ एकदम लाभदायक छ। गाई भैँसीको मलमा फलाएको आलु कस्तो ठाउँमा फल्छ भन्ने कुरो अघि तपाईँहरूलाई मैले देखाइसकेको छु है। ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ शर्मिला राईको चाहिँ के अरे आलु के अरे तास्ने तरिका। तरकारी बनाउँदा चाहिँ प्रायः जसो शर्मिलाले चाहिँ यसरी बोक्रा फाल्ने गर्छ है। तपाईँहरूले कसरी पकाउनुहुन्छ? मैले पकाएँ भने चाहिँ फेरि फाल्दिनँ,
किन?
म चाहिँ अलिक छिटो छु कि फेरि काचाकुचुक हुने। आमा सब्जीहरू ल यस्तो खाना खाइन्छ यार हामी है, यस्तो स्वास्थ्यकर खाना खाइन्छ। हामी त 100 वर्ष बाँच्छौँ होला नि, होइन बुढी?
हजुर
ल सब्जी है सब्जी, प्रायः जस्तो हाम्रो चाहिँ दैनिक जसो नै सब्जी खाना होइन। Sharmila Rai, Sharmila Rai,
हजुर।
what is your name भन न, काटी पठाउन त्यही। ल यो शर्मिला राईले त्यहाँनिर चाना सार्दै गरेको हतियारलाई चाहिँ के भन्छ साथीहरू भन्नुहोस् त? हाम्रोतिर चाहिँ यसलाई के भन्छ?
कोम्बी
कोम्बी भन्छ, खुर्पा, हँसिया, अर्को के पनि भन्छ नि। यस्तो हुन्छ है
आलु मजाले छिपेको छैन क्या, खन्ती पनि आलु के मजाले छिपेको छैन जस्तो छ,
हजुर। हो र, छिपेको मिठो कि कलिलो मिठो?
छिपेको नि
एउटा चिज कलिलो मिठो हुन्छ, के चिज मिठो हुन्छ कलिलो भन?
काँक्रा।
ठिक, ठ्याक्कै चिन्यो यो मान्छेले। काँक्रा चाहिँ छिप्पिए चाहिँ अमिलो हुन्छ है।
ट्याक्कै आइहाल्यो के तपाईँले भन्ने बित्तिकै दिमागमा।
खनेर रेडी, खनेर रेडी अरे
कहाँ सकिन्छ 2 दिनमा आलु टिप्नुपर्छ, 2 दिनमा सकिँदैन।
के अरे ऊ के अरे के अरे के अरे के अरे के पो भन्नु भन्दै थिएँ।
एक
सब्जी काटेर रेडी भएको छ क्या, कस्तो मेरो दिमाग यार।
हप्ता चाहिँ लाग्छ,
एक हप्ता हुन्छ,
एक हप्ता चाहिँ लाग्छ।
एक हप्ता लाग्छ होला। ल सब्जी काटेर रेडी, पकाउनु मात्रै बाँकी गाइजहरू है। हामीले चाहिँ काल्टाङ कुल्टुङ काल्टाङ कुल्टुङ साह्रै मजाले पकाएर चुइँ झोल हालेर बनाएर खान्छौँ, हेर्नु होला मजाले। अब यस्तो छ, शर्मिलाले खाना बसाउँदैछ।
लसुन
ल उता चाहिँ भात पाक्दैछ, सिटी पनि लागिरहेछ, दाल उचालिसकेको छौँ हामीले। अनि अब तरकारी पकाउनका लागि चाहिँ अघि चानासाना काटिसकेको छ। अब चाहिँ यहाँ हामी के यो मसला होइन हामी के भयो हामी किन रोको अब किन रोको?
आँखा पसिगयो आँखा
ल अदुवा, ए अदुवा होइन, यता लसुन, हाम्रो चाहिँ दैनिक युज हुने मसला भनौँ न यो सब्जीमा। प्रायः जस्तो हामी चाहिँ अब बजारको केमिकलयुक्त मसलाहरू चाहिँ प्रायः युज गर्दैनौँ।
मिल्दै मिल्दै।
तपाईँहरूले सक्नुहुन्छ भने, तपाईँहरूले पनि सक्नुहुन्छ भने यसरी गाउँको अर्ग्यानिक मसलाहरू प्रयोग गरेर आफूले दैनिक खाने खानाहरू बनाउन सक्नुहुन्छ।
तपाईँले मलाई माया गर्नुहुन्छ क्या नि?
किन माया कसरी देखाउनु पर्ने?
म त माया गर्नुहुन्न जस्तो लाग्छ है।
देखाएको माया भनेको त मैला पो हुन्छ त, नदेखै
हप्किँदा के गर्नुहुन्छ नि?
हप्काउँदा चाहिँ माया नगरेको हुन्छ।
अनि
बोलीमा हुन्छ माया? कहाँ हुन्छ माया?
माया कहाँ हुन्छ?
बोलीमा हुन्छ?
माया कहाँ हुन्छ भन्नु त, कहाँ लाग्छ माया भन्नु त?
नचाहिँदो मिठो बोल्नेले त साथी माथि कहाँ पुऱ्याएर तल हगेर फ्यार्र घटे खलाउँदो रहेछ।
के गर्छ?
बेलाले चकचक गर है गाइसहरू, हेर्नुहोस् त है, पानी सानी पोखाएर किक्ली सिक्ली फालेर।
ड्याम्मै लगेको नि मैले, जानी जानी होइन नि त साथीहरू। यहाँ राखेको के हो हजुर?
जानी जानी होइन, जानी जानी होइन, पक्का होइन।
होइन नि, जानी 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 चाहिँ कसले लगाएको छ भने त घरभित्र त
ओके, हाम्रो घर छेउमा चाहिँ तितेपाती मैले रोपेको छु। यसरी घर छेउमा तितेपाती रोप्नु अरे, अक्सिजन धेरै फाल्छ अरे तितेपातीले नि भन्छ है। अनि विभिन्न पूजा आजामा पनि यसको चाहिँ युज हुने भएकोले यसरी रोपे हो घर छेउमा। मसला यसरी पिसिन्छ। यो हाम्रो ढुङ्गाको सिलौटो, बारम्बार तपाईँहरूले हेरिराख्नु भएको ढुङ्गाको सिलाउटो भन्दो रहेछ यो मसला पिस्ने ठाउँलाई चाहिँ। अहिले त मिक्सर के के भन्छ है होइन, मसला पनि प्रायः जस्तो त अब यस्तो चाहिँ के अरे चलाउनु छोडिसक्नु होला तपाईँहरूले त। हामी चाहिँ पुरानै जीवनशैलीमा बाँचिरहेछौँ, पुरानै तरिकाले होइन बुढी?
यस
आमा साँच्ची सुँगुरले पनि इङ्ग्लिस बोल्छ भनेको सुनेको थिएँ।
युङे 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 भन्छ हाम्रो
अलिक बलियो सुँगुर र मजाले मिठो मिठो खाना दियो भने चाहिँ यस यस भन्छ अरे। अलिक खाना दिएन भने चाहिँ फेरि बान्ता भाषा राई भाषा बोल्छ अरे, युङे युङे भन्छ भन्छ होइन।
कलर काकाले खतरा हँसाउँछ। अरूको सुँगुर इङ्ग्लिस बोल्छ, मेरो चाहिँ बान्तामा बोल्छ भन्नुहुन्छ अहिले।
यस यस भयो बुढो। ल पिसेर पनि रेडी भइसकेको छ। अब चाहिँ यहाँनिर हामी तरकारी रेडी गर्छौँ।
मलाई दाउरा ल्याइदिनु न बुढो।
ओके, पाके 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 पाके
तपाईँको टिफिन क्यारी पो आज नदिनु बनाइदिनु होला नि।
बनाइहाल नि अब। खै धोएर फेरि तातो पानीहरूले त पखालिएको ठाउँ हुन्छ। तरकारी पकाउनको लागि हामी रेडी गर्दैछौँ। यो चाहिँ कुकुन्डोको मुन्टा, यहाँ छ आलु। अहिले चाहिँ प्रायः जस्तो आलुको सिजन भएको हुनाले दैनिक आलु चाहिँ अनिवार्य हाम्रो तरकारीमा है।
आलु खाऊ आलु, नखाऊ आलु। साथी मेरो प्लटको गोरु रोप्नु
मुसुरीको दाल, गुन्द्रुकको अचार, ए बुढी खाने छ कि बिचार,
गजबले म त खाइरहेको छु।
ट्याक ट्याक टुक टुक
अलिक परेको पानी
भनेर भएछ। तेल हो यो
के गर्छु किन त के गर चिक्क हाँसिदिनु के
मसला, मसला पनि खासै नलगाउनु भन्छ। बेसार, तमरी,
अहिले आलु त धेरै भइसक्यो।
हजुर।
आलु बजार
ए
भर्खरै
त्यतिदेखि ल्याउनु भएको?
4 किलो हिजो 4 किलो बाटो के गर्नु त, म पनि लैदिनु।
धेरै खानु हुँदैन नि त, पेट दुख्छ।
त्यस्तो खाँचो खाँचो अनि मात्रै हो के
यस्तो अलिक धेरै खानु हुँदैन कि, मासी परेर छेडेको छेडेको हुन्छ त, गाह्रो पो हुन्छ।
अस्ति 4 किलो, हिजो चाहिँ 4 किलो
कसरी ल्याउनु भएको यो?
किनेर पो ल्याउनु भएको? 50 रुपियाँ किलो। ल
बिमलाको बाउले अस्ति 4 किलो ल्याइदियो, फेरि हिजो अस्ति 4 किलो ल्याइदिएछ। मास्टर ब्रिगेडलाई लगिदिएछ, फेरि जान्छ।
ल है, आडु बखडा भन्छ हाम्रो चाहिँ यो खाने बेला भयो है।
आलु बखरा
यो चाहिँ हाम्रो यता फुपूले ल्याउनु दिनुभएको, हाम्रोतिर चाहिँ फल्दैन, अलिक तल बेसीतिर।
अस्ति भुचुरमा थियो तर खासै राम्रो खालको थिएन।
कस्तो रहेछ खाएर? मिठो छ?
के हुन्छ भने
बेला भएछ खानु। आल्चा जस्तो जस्तै त हो यो, होइन?
कति
50 रुपियाँ केजी हाम्रो गाउँमा यो चाहिँ
जान्छ पोहोर पनि हामीले त 4-5 किलो पनि एउटा फेरि अहिले पनि बिक्री हुनु
यसकै दाना रोप्दा पनि उम्रिँदो त कि उम्रिँदैन?
मिठो हुन्छ त।
उम्रिँदैन होला, यस्तो हाँगा सारेको
हो र फुपू?
को नि त यस्तो हाँगा
यो हाम्रो माथि भएको नि यस्तै होइन र,
छ।
तर ढिलो पाक्छ पछि न पछि
होइन, अर्को खालको हाम्रो आमाको।
ए हो, दुई खालको पो नि यो पनि।
हो र। तल लप्टुको मैले ठिक लाग्दैन।
अहिले कति गते कतिको महिना छ? म चाहिँ आज 30 हो कि
चाहिँ पाक्दैछ पाक्दैछ। यता साग चाहिँ हाल्नु बाँकी छ, अलिक छिटो पाक्दै जान्छ र केही बेरमा आलु पाकेपछि चाहिँ हाल्नु हुन्छ नि।
मुन्टा लाउने हो।
हो हालिदिने। पाकिगयो अब हाल्यो नि त एकछिन उम्लेछ अनि खायो। फलफुलको सिजन आएछ अब है, आँप लिची।
आँप खानु मन लागेको।
आँपहरू त अब आउँदैछ होला भोटमा त।
अँ फुपू, अस्ति आएको थियो तर महँगो।
त्यो सुरु सुरुमा आएको आँप खानु पनि हुँदैन क्या,
आँप अब पहिला पहिला त म सुन्दै पाएको
त्यो केमिकल हालेर पकाएको हुन्छ, राम्रो हुँदैन।
अब सिजनको त अब असर
ल अब पाकिहाल्छ।
180 रुपियाँ केजी थियो। मेरो नानीहरू खाने के चाहिँ रहेछ त्यो चाहिँ ए बास्ने के को चाहिँ यस्तो बनाउनु भएको रहेछ भन्थ्यो त।
अहिले थुप्रो टोक्रो त माथि
तरकारी पाके जस्तो छ अब है,
दाल चाहिँ पनेल भएपछि
हुन्छ
कति बज्यो कि नुन खाने टाइम भयो बाबु?
हुनु हुनु आँट्यो। खाना रेडी भएको छ। आजको हाम्रो तरकारीमा चाहिँ आलु मुन्टा रहेको थियो। तरकारी सबै पाकेको छ है।
जताततै सुतिराखेको मात्रै हुन्छ नि फुपू।
खाना खाँदैछौँ हामी चाहिँ।
बिर्सिनु भएको बिर्सिनु भएको होला, भोलि आउँछ, भोलि सेली हुन्छ।
यता तरकारी छ थोरै थोरै नै है।
त्यसै पो गर्छ फुपू।
है ल है, एकै ठाउँ हालिदेऊ है तरकारी।
अँ यहीँ त।
होइन आज ढुङ्गै बोक्दैछैन त कि कामै हुँदैन।
फेरि अहिले त
म चाहिँ खाना खाँदैछु।
महिनामा आउँछ।
फिसहरू यस्तो छ है।
लाग्यो भने के दिनुपर्छ घरियासी औषधि?
चिलाउको चिङ्गुरहरू मजाले लसुनहरू तातो भातहरू तातो भात,
होइन खाना खानु पालि हो आजको हाम्रो
तातो भातमा फुपू?
खाना।
तातो भात गरिदिनुहुन्छ, कोही बेला हुन्छ, कोही बेला
प्रायः जस्तो हाम्रो सब्जी खाना नै हुन्छ डेली है।
भोजुरा र औषधि।
चिङ्गुरहरू हुन्छ, कोही बेला लसुन यस्तो तातो तातो भातहरू माछा छ, सर्को युट्युब बनेको हुन्छ, त्यो हुँदैन खायो।
ए
मेरो चाहिँ माथि टुम्पासले खाइदिएको खाइदिएको जसले पनि भइसक्यो घरमा झारेको। तर बाउहरू पनि सबै ढिला भएर मरेर भन्दैछ।
भएको
आएको छ
टुम्पास लाग्दैछ माथि चाहिँ फुपू।
सबै हामी त खायो टुम्पासले कि त्यो उयोको माछा उयोको
खिरखिरे बालसप्रा।
सबै सकिने हाल्यो। काँचो कपडा काट्यो खायो होला, त्यो के भन्छ टुम्पा थियो एउटा रहेछ टुम्पा के अरे यो।
चिल्ले लगेर लगेर मेरो त। अनि बेलुका आउँछु एकछिन छोडिदिन्छु, आज त आलु खन्नु पऱ्यो भनेर छोडिदिएको।
आलु पनि छैन होला है, हाम्रो त छैन पछाडिको त अगुवा चाहिँ अलिअलि छ
र पनि खासै राम्रो छैन फुपू, एक बोटमा तिनवटा
र राजनाको आमाको पो छ होला।
चारवटा।
लगाएको रहेछ हौ युट्युबमा मेरो बेच्नुपर्ने आलु भन्ने कि अघि बिहान चलाएको थियो युट्युबमा लगायो भने लगाएको छैन होला, अब लगाएको हप्ता पछि लगाएको भन्छ, लगाएको छैन होला। यो हिजो शुक्रबार होला, कहिले शुक्रबारदेखि अलिअलि यसो झलक चाहिँ देखाएको थियो।
अँ फुपू, बिरालोसँग बस्ने बानी भएछु। अस्ति त हराइगएछ र म त कसले मारो भनेर सुन्ने न सुन्ने।
बिरालो त लिनु पाउँछ त भन्नुभयो त्यो
3 दिन कि 4 दिनमा आयो घर, कहाँ गएर।
बस्छ
म माइती गइगएको त ऊ पनि हिँडेछ।
ए त्यो खानुपानीमा गयो कि के हो?
अँ कता गएछ फुपू, 3 दिनमै कतिमा आएको थियो फर्केर।
ए उसले दिन्छ पो त, कसले दिन्छ कसले दिँदैन।
बिहानै 3 दिनको पालोमा बिहानै चाहिँ ओके।
फेरि माम लगाइदिएको कता गइगयो, अहिले फेरि अर्को ल्याएर खाइदिन्छ।
यहाँ जाउँछु
आइज माम खान आइज,
पर पर जाउँछु, पर जाऊ, भात खाने जा।
भात लगाइदिएको छु त्यहाँ आएर खा।
चाहिँ मैले अगाडि खायो, अब शर्मिला राईको पालो।
अनि रातो मासु सेतो मासु खाँदैन फेरि सुँगुरको बोसो बन्दै खाँदैन।
ए यता
ल शर्मिला राईलाई अब यो चाहिँ
घिउ र भात लगाइदिएको खाँदैन छैन, तरकारीसँग त झन् बन्दै।
लागे पल्टीको
अँ सानैदेखि बानी भइगइसकेको गरेर पनि बानी बनाएको त बानी नै भइगयो। तरकारीसँग त भात त उता जति नै भोक लागोस् खाँदैन, बरु कराएको कराएकै पछ्याएकै पछ्याइ गर्छ।
राम्रो
कुङ्कामा अडिँदैछ अहिले त कसो
अडिहाल्छ नि।
डन पल्टेर फुपू
अहिले
जम्मालाई कुकुर छ होला, हेर्छ के गर्छ होला।
अँ बाजेलाई जानु कि सुँगुर चारो खोजेर उसिन्नु कि तपाईँलाई पकाएर खानु दिनुभयो,
अहिले त उखाल्ने पो भएको रहेछ नि, अहिले त सधैँ उखाल्ने रहेछ। कतिको भाउ छ? भाउ छ भने त तिमीहरूको चाहिँ
भाउ अब पछि मात्रै थाहा हुन्छ, असोज कार्तिक मङ्सिरतिर।
त्यो मखमलाई दिनु न।
भाउ छ भने त अहिले त थुप्रै रहेछ।
ल हेर्नु
हेरेको थिएन, अस्ति माथि सियाङपडामा गोडे हिँडेको मैले।
त गोडेको भए हेर्नु त छैन, पलाएन होला। त्यो असोजतिर छरेको सिजन त गइसक्यो।
कोही कोही त पछि पलाउँदो रहेछ नि,
यति बेला छर्नुपर्ने हो चिराटोको बिउ।
अलि रहेछ यति बेला चाहिँ अब अलिक पछि भयो भने कोही बिहे कोही मर्दैछ
बारीमा आउँछ होला। मजाको पो भएको छ त दुइटा कल्ला त।
कसको
अँ
पारी राम्रै एक दुई कल्ला कि तिन कल्ला त राम्रै देखेको थिएँ मैले।
राम्रै छ फुपू, रोपेको कल्ला पनि राम्रो भएको रहेछ त। हिजो अस्ति मैले सोत्तर पार्दै।
हाम्रो चाहिँ मरिगएछ झारले, त्यो गोड्नु भन्दा पनि भ्याएन अनि छोडिदेऊ न त, शीतले पछि मरिजान्छ होला सुक्खा लाग्छ भनेर।
बाक्लो रोपेको छ कि त्यस्तै रोप्नुपर्ने?
अहिले चाहिँ बाक्लो रोपेको नि मरे पनि होस् भनेर
त्यो अस्ति मरेको पनि पलाउँदै रहेछ त्यो बाटो छेउमा त पलाउँदैछ त त्यहाँ।
अँ फुपू उतातिर
पलाउँदैछ।
मैले मजाले यसो हेरेको।
त्यस्तो के फुपू बाक्लो रोप्यो भने चाहिँ पछि मरे पनि ठिक्क ठिक्कको हुँदो रहेछ क्या।
ए
अँ
पात
यहाँ यसो हेरेको मैले, पलाउँदै थियो कि
त्यो रोपेको सबै त जाग्दैन रहेछ नि त फुपू। अँ
लाग्दैन होला। मैले यसो हेरेछ, कोही कोही चाहिँ निकै साह्रो मर्दै कोही कोही त पलाउँदैछ, त्यहाँ पनि पलाउँदो रहेछ। यो सिजनमा रक्सीमा रोपेको छ।
खाना चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है, मकै र चाहिँ के अरे चामलको भात छ, तरकारी आलु मुन्टा, एकदम स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भन्छ। अब यो अलिक आलु पनि बढी चाहिँ नखानु भन्छ, अब के गर्नु फेरि आलु नलगाई मिठै हुँदैन, मिठोले गर्दाखेरि जाने रहेछ स्वास्थ्य चाहिँ।
आलुकै सिजन छ त,
अन्त आलुको बाली के छ त्यही हुन्छ
आलुको सिजन
खालि आलु अनि मुन्टा।
त्यो नाभो छ र उदाउँदैछ, नाभो र सुत्नु हुँदो रहेछ।
बोरीसोरीहरू रोपिएन त यसो टाटा खान।
रोप्यो भने त हुन्छ पो, रोपिँदैन।
सकेको हो।
तरकारीमै पैसा जान्छ कि धेरै सकेको। अब
तरकारी त अनि खानु पऱ्यो नि त, तरकारी बिना कहाँ खानु। ए ल हामीले चाहिँ खाना खाइसकेको छौँ। आज चाहिँ तरकारी सकेछ, दाल चाहिँ बाँकी रह्यो। खाना रह्यो अलिकति रह्यो।
खाना अलिकति छ। हिजो अस्ति त टमाटर चाहिँ नखानु भन्यो, यत्रो किनेर खानुपर्छ अनि
सबै कुरो सुविधा त गाह्रो छ त, यताबाट अलिक के के गरेपछि यताबाट अलिक हुँदैछ।
ल साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेको छौँ। अब म मेरो कामतिर जान्छु, शर्मिला शर्मिलाको काम गर्छ। अब हेरेर साथ दिनुभयो अहिलेसम्म, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ
नानीलाई मात्रै नगर्दै।
नानी।
म बिदा हुन चाहन्छु।